बुवा सुन्नु त, तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँलाई मैले एउटा मेरो प्रश्न,
ल भन्नु न, कतिवटा प्रश्न सोध्नु। सुन्नुहोस् भाइ,
सुन्नु युवाको प्रश्न, मेरो प्रश्न एउटा, बुवा मेरो प्रश्न सुन्नुहोस् न, मेरो प्रश्न सुन्नु है, सुन्नु, मेरो प्रश्न सुन्नु यसो, यता सुन्नु है।
युवाको प्रश्न
यदि अहिलेका राजा ठिक छन् माने होइन, भोलिका उनका छोरा ठिक आउँछन् भने के ग्यारेन्टी छ भन्नुहोस् तपाईँहरूले, भन्नुहोस्, त्यो मलाई भन्नुहोस् न।
एउटा कुरा सुन्नु, यहाँ म भन्छु नि एउटा कुरा सुन्नु,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनै पर्छ अनि राजाले शासन।
ए राजा सुन्नु एउटा कुरा सुन्नु, म भन्दैछु कति कराएर हुन्छ भनेको के आनन्दले
ल भन्नुहोस्,
ल युवाहरूले युवाको प्रश्नको उत्तर,
बोल्नु पर्यो नि होइन? है म दिइरहेको छु त प्रश्नको उत्तर।
प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित प्रधानमन्त्री हो,
युवाको प्रश्नको उत्तर दिनुहोस् है।
त्यो निर्वाचित पर पनि नेपालीकै निम्ति हुन्छ भन्ने थाहा छ?
नेपालीको निम्ति हुन्छ प्रत्यक्ष।
कसरी हुन्छ?
सुन्नु, पार्टीको
त्यसले घात गर्यो भने के छ?
राजाले राम्रो काम गर्छ भन्ने के ग्यारेन्टी छ?
सुन्नु, राजाको छोरा आएर राम्रो काम गर्छन्, के ग्यारेन्टी
त्यो पनि बताइदिनुहोस्।
राजाको
छ?
राजाको ग्यारेन्टी तपाईँले लिनुहुन्छ?
राजाको के ग्यारेन्टी हुन्छ?
लिन्छु।
सुन्नु, अनि अर्को कुरा, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु,
एक मिनट। यो देश आज तपाईँले नागरिकता लाल पूर्जा बोकिरहनु भएको छ नि, राजाहरूकै कारणले तपाईँले नागरिकता लाल पूर्जा बोक्नु भएको छ।
मेरो एउटा प्रश्नको
यो देशमा एकछिन तपाईँको प्रश्न आउला
होइन, म नेपाली भएका कारणले बोकिरहेको छु,
मेरो प्रश्नको एउटा
छैन।
राजाका कारणले होइन।
नेपाली र राजा मिलेर नेपाल बनाएको, त्यसकारण तपाईँ नागरिकता र लाल पूर्जा बोकिरहनु भएको छ। होइन भने आज हामी हुँदैन थियौँ।
भैया युवा।
राजा आए परे होइन, सुन्नु, राजा आए भने यदि उनको छोरा ल अहिलेका राजा ठिक होलान् म माने होइन, उनको छोरा उनका नाति पनातिले फेरि राज गर्छन्, उनका छोरा नाति पनाति ठिक हुन्छन् भने के ग्यारेन्टी छ?
ग्यारेन्टी छ, छ।
कसरी छ? कसरी छ भन्नुहोस् न।
तपाईँलाई छ नि, आज हामी गर्ने चाहिँ 250 वर्षको यत्रो विशाल देशको बिचमा, विशाल देशको बिचमा तपाईँ नेपाल बाँचिराख्यो।
नै हुन्नन्, हुँदैनन्। अनि अर्को कुरा, प्रत्यक्ष सुन्नु, प्रत्यक्ष सुन्नु, मेरो प्रश्न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने हामीले 5 वर्ष।
हो, विशाल नेपालको।